हेलो एभ्रिवान, आजलाई हामीले वर्कसिट च्याप्टर सिक्दैछौँ। वर्कसिट खास गरी फाइनान्सियल स्टेटमेन्ट बनाउनका लागि धेरै हेल्पफुल हुन्छ। भनौँ न, फाइनल अकाउन्ट वा फाइनान्सियल स्टेटमेन्ट बनाउनका लागि वर्कसिटले धेरै नै हेल्प गर्ने गर्दछ। वर्कसिट च्याप्टरबाट ग्रेड 12 को बोर्ड एक्जाममा एउटा 5 मार्क्सको न्युमेरिकल क्वेसन आउने गर्दछ भने एउटा 1 मार्कमा पनि यो वर्कसिटबाट एडजस्टमेन्ट इन्ट्री भनेर भेरी सर्ट क्वेसन सोध्ने गरिएको छ। अब वर्कसिट चाहिँ दुईटा टाइपका हुन्छन्। वर्कसिटको दुईवटा टाइप हुन्छ। एउटा हुन्छ 10 कलम वर्कसिट, अर्को 12 कलम वर्कसिट। वर्कसिटका दुईटा टाइप्स। कतिखेर 10 कलम वर्कसिट बनाउने र कतिखेर 12 कलम वर्कसिट बनाउने भन्ने कुरा बुझ्नलाई के बुझ्नु पर्यो भने पहिलो कुरा कि त क्वेसनमा भनिदिएको हुनु पर्यो प्रिपेयर 10 कलम वर्कसिट भनेर वा प्रिपेयर 12 कलम वर्कसिट भनेर। यदि त्यस्तो भनेन भने के बुझ्नुपर्छ हामीले भने यदि क्वेसनमा पीएल एप्रोप्रिएसन अकाउन्टमा रेकर्ड हुने खालको एउटा पनि कुरा दिइएको छ भने त्यतिखेर 12 कलम वर्कसिट बनाइन्छ, होइन भने 10 कलम वर्कसिट बनाइन्छ। म फेरि भनौँ, पीएल एप्रोप्रिएसन अकाउन्टमा रेकर्ड हुनेवाला एउटा सिंगल पनि कुरा यदि क्वेसनमा दिइएको छ भने त्यतिखेर 12 कलम वर्कसिट बनाइन्छ। यदि पीएल एप्रोप्रिएसन अकाउन्टमा रेकर्ड हुने कुरा दिइएको छैन भने 10 कलम वर्कसिट बनाउनु पर्ने हुन्छ। अब जस्तै पीएल एप्रोप्रिएसन अकाउन्टमा रेकर्ड हुने कुराहरू के के हुन् त, त्यो हामीले फाइनल अकाउन्टको पीएल एप्रोप्रिएसन अकाउन्टमा सिकिसकेका छौँ। कस्ता कुराहरू? यदि हाम्रो क्वेसनको ट्रायल ब्यालेन्समा पीएल अकाउन्ट नै दियो भने वा पीएल एप्रोप्रिएसन अकाउन्ट दियो भने वा रिटेन्ड अर्निङ दियो भने वा एडजस्टमेन्टमा प्रोपोज्ड डिभिडेन्ड दियो भने वा एडजस्टमेन्टमा जनरल रिजर्भ दियो भने, यी कुराहरू दियो भने 12 कलम वर्कसिट बनाउनु पर्छ, होइन भने 10 कलम वर्कसिट। अब यो वर्कसिट मैले बुझाउनको लागि केही कुराहरू त्यही फाइनल अकाउन्टका कुराहरूको मैले चाहिँ यहाँ हेल्प लिएको छु। सबजनाले राम्ररी हेर्नुहोस्। एडजस्टमेन्ट्स हाम्रो क्वेसनमा अफकोर्स के के दिएको हुन्छ भने एउटा दिएको हुन्छ ट्रायल ब्यालेन्स, त्यो भनेको अनएडजस्टेड ट्रायल ब्यालेन्स। हाम्रो क्वेसनमा दिएको हुन्छ एउटा अनएडजस्टेड ट्रायल ब्यालेन्स र एडजस्टमेन्ट। म एडजस्टमेन्ट्सका कुराहरूलाई हामीले एड गर्छौँ कि लेस भनेर यो कुराहरू लेख्दैछु। हुन त फाइनल अकाउन्टमा हामीले यो सबै कुरा पढिसकेका छौँ, त्यही कुराहरू यहाँ छन्। हेरौँ, यदि एडजस्टमेन्टमा आउटस्ट्यान्डिङ दियो भने आउटस्ट्यान्डिङको अर्को नाम के के हुन्छ? Due, accrued, unpaid, unreceived, to be paid, to be received, payable वा रिसिभेबल। यदि एडजस्टमेन्टमा आउटस्ट्यान्डिङ दियो भने हामीले एड गर्छौँ। एडभान्स वा यसका अरू नाम प्रिपेड, प्रि रिसिभ्ड, अनएक्सपायर्ड, अनअर्न्ड दियो भने लेस गर्छौँ। डेप्रिसिएसनलाई लेस, एप्रिसिएसनलाई एड, एक्सपायर्डलाई लेस, अर्न्डलाई पनि लेस। र एडजस्टमेन्टमा ब्याड डेट वा प्रोभिजन फर ब्याड डेट दियो भने यसरी हामीले पढाएको थियौँ फाइनल अकाउन्टमा, एडजस्टमेन्टमा जुनसुकै डेट दियोस्, डिइबिटी डेट, त्यो डेट भनेको त्यो डेटको पर्सेन्ट डेटरबाट निकाल्ने र एडजस्टमेन्टको डेटलाई डेटरबाटै लेस गर्ने हो, डेटरबाट लेस गर्छौँ एडजस्टमेन्टको डेटलाई। यसरी हामीले सिकेका छौँ। अब अर्को कुरा यहाँ मैले के सिकाउन खोजिरहेको छु भने जुन कुरा एड हुने खालका हुन्छन्, एड हुने कुराहरूलाई हामीले सेम साइड अफ एडजस्टमेन्टमा लेख्छौँ। एडजस्टमेन्टको सेम साइडमा।
यो हामीले क्वेसन सल्भ गर्ने बेलामा यो कुराहरूको एकदम काम लाग्नेछ। तपाईहरुले यी कुराहरू राम्ररी हेर्नुहोला, राम्ररी बुझ्नुहोला, अनि मात्रै वर्कसिट बुझ्न सकिन्छ। यी कुराहरू बुझ्नुभयो भने वर्कसिट इजिली बुझिन्छ। एड हुने कुरालाई एडजस्टमेन्टको सेम साइडमा लेख्नुहोला, लेस गर्नुपर्ने कुरालाई एडजस्टमेन्टको अपोजिट साइडमा। यो हामीले सल्भ गर्ने बेलामा झन बेटर बुझिनेछ। अहिलेलाई के बुझौँ भने पिएल एप्रोप्रिएसन अकाउन्टमा रेकर्ड हुने एउटा पनि कुरा दियो भने 12 कलम वर्कसिट बनाइन्छ। पिएल एप्रोप्रिएसन अकाउन्टमा रेकर्ड हुने खालको एउटा पनि कुरा क्वेसनमा दिएन भने 10 कलम वर्कसिट बनाइन्छ। एडजस्टमेन्टमा यी कुराहरू दियो भने कुनै कुरा एड हुन्छ भने कुनै कुनै कुरा लेस हुन्छ। एड हुने कुरा याद राख्न साह्रै सजिलो छ। यो 1 नम्बरवाला आउटस्ट्यान्डिङ वा यसका अरू नाम एड हुन्छन् अनि एप्रिसिएसन पनि एड हुन्छन्, अरू जे जति कुरा छन् सब लेस नै हुन्छन्। याद गर्नलाई साह्रै सजिलो छ। डेट भनिदियो एडजस्टमेन्टमा भने डेटरसँग रिलेटेड हो, डेटरबाट लेस गर्छौँ। अनि एड हुने कुरालाई सेम साइड अफ एडजस्टमेन्टमा लेख्नेछौँ, लेस हुने कुरालाई अपोजिट साइड अफ एडजस्टमेन्टमा। अनि यो च्याप्टर बुझ्नलाई मैले केही अझै कुराको यहाँ हेल्प लिँदैछु। के को त भने यदि ट्रायल ब्यालेन्सभित्र हामीले फाइनल अकाउन्टमा पढेका थियौँ, ट्रायल ब्यालेन्सभित्र कुनै कुरा दियो भने हामीले एक ठाउँमा रेकर्ड गर्छौँ भन्ने कुरा सिकेका थियौँ। याद के राखौँ, यदि ट्रायल ब्यालेन्समा आउटस्ट्यान्डिङ दियो भने, आउटस्ट्यान्डिङ भन्नाले यसका अरू नाम पनि, ट्रायल ब्यालेन्समा यदि आउटस्ट्यान्डिङ दियो भने त्यसलाई ब्यालेन्स सिटमा लगेर लेख्नुपर्छ। याद राखौँ, ट्रायल ब्यालेन्समा आउटस्ट्यान्डिङ वा यसका अरू कुनै नाम दियो भने त्यो आउटस्ट्यान्डिङ वा यसका अरू नामको अगाडि पछाडि जेसुकै लेखेर दियोस् त्यो ब्यालेन्स सिटमा जाने हो। फेरि सुन्नुहोस्, यदि हाम्रो ट्रायल ब्यालेन्समा आउटस्ट्यान्डिङ वा यसका अरू नाम दिइएको छ भने डाइरेक्ट ब्यालेन्स सिटमा जाने। आउटस्ट्यान्डिङ स्यालेरी किन नभनोस्, त्यो पिएलमा जाने होइन, त्यो ब्यालेन्स सिटमा रेकर्ड हुने कुरा हो। ट्रायल ब्यालेन्समा आउटस्ट्यान्डिङ रेन्ट दियोस्, आउटस्ट्यान्डिङ वेजेस दियोस्, ट्रायल ब्यालेन्सभित्र आउटस्ट्यान्डिङ वा यसका अरू नाम देख्ने बित्तिकै ब्यालेन्स सिट, यो नबिर्सिनु होला। ट्रायल ब्यालेन्सभित्र एडभान्स वा यसका अरू नाम देख्ने बित्तिकै ब्यालेन्स सिट सम्झिनु होला। डेप्रिसिएसन ट्रायल ब्यालेन्समा देख्नुभयो भने पिएलमा डेप्रिसिएसन अन मसिनरी भनोस्, डेप्रिसिएसन अन फर्निचर भनोस्, जेसुकै भनोस्, डेप्रिसिएसन यदि ट्रायल ब्यालेन्समा छ भने पिएल अकाउन्टमा। In the same way appreciation यदि हाम्रो ट्रायल ब्यालेन्समा दिइएको छ भने त्यो पनि पिएलमा एप्रिसिएसन। एक्सपायर्ड यदि ट्रायल ब्यालेन्समा दियो भने पिएलमा, अर्न्ड यदि ट्रायल ब्यालेन्समा दियो भने पिएलमै, र बेड डेट वा जुनसुकै डेट यदि ट्रायल ब्यालेन्समा दियो भने पिएलमा लेख्नुहोला। मैले अहिलेलाई डेबिट क्रेडिटहरू लेखेको छैन, हुन त यो डेप्रिसिएसन पिएलको डेबिटमा हुनेछ, एप्रिसिएसन पिएलको क्रेडिटमा, एक्सपायर्ड पिएलको डेबिटमा, अर्न्ड पिएलको क्रेडिटमा, बेड डेटहरू पिएलको डेबिटमा। तर यहाँ मैले डेबिट क्रेडिट किन लेखिनँ भने सल्भ गर्ने बेलामा थाहा हुनेछ, डेबिट क्रेडिटको हामीलाई खाँचो नै पर्ने छैन, एकदम इजी हुन जानेछ लेख्नलाई। मात्रै याद राख्नु पर्यो कुन कुरा कुन ठाउँमा रेकर्ड हुने कुरा हो। ट्रायल ब्यालेन्समा आउटस्ट्यान्डिङ दियो भने balance sheet, advance balance sheet, depreciation PL, appreciation PL, expired PL, earned PL, bad debt वा अरू कुनै डेट पिएल। त्यसो भए यो पनि ट्रायल ब्यालेन्सका कुरा यहाँ जतिवटा दिइएका छन् त्यो कुरा पनि याद राख्नलाई सजिलो छ। हेर्नुहोस्, यो 1 नम्बरदेखि 7 नम्बरसम्म जुन कुरा एडजस्टमेन्टमा लेखेका छौँ हामीले, एडजस्टमेन्टको यो कुरालाई एड गर्छौँ, कुनै कुरालाई लेस गर्छौँ भन्ने कुरा 1 नम्बरदेखि 7 नम्बरसम्म लेखेका छौँ। यही कुरा ट्रायल ब्यालेन्समा दियो भने outstanding, advance, depreciation, appreciation, expired, earned, bad debt trial ब्यालेन्समा दियो भने कहाँ रेकर्ड गर्छौँ भन्ने कुरा यहाँ लेखेका छौँ। ट्रायल ब्यालेन्समा दियो भने हेर्नुहोस् त, यहाँ 7वटा कुरा मध्येका यी दुईटा कुरा खालि ब्यालेन्स सिटमा हो, आउटस्ट्यान्डिङ र एडभान्स भन्ने कुरा ब्यालेन्स सिटमा, अरू सब पिएलमा। आउटस्ट्यान्डिङका अरू नाम पनि याद राख्नु पर्यो, एडभान्सका अरू नाम पनि याद राख्नु पर्यो, अनि सजिलो हुन जान्छ। यहाँ ट्रायल ब्यालेन्समा यी कुराहरू दियो भने आउटस्ट्यान्डिङ र एडभान्स ब्यालेन्स सिटमा, अरू सब पिएलमा। एडजस्टमेन्टमा यी कुराहरू दियो भने यो आउटस्ट्यान्डिङ भन्ने कुरा एड, एप्रिसिएसन भन्ने कुरा एड, अरू सब लेस, र एड हुने कुरालाई same side of adjustment, less हुने कुरालाई अपोजिट साइड अफ एडजस्टमेन्ट। यति कुरा यदि राम्रोसँग तपाईहरूले बुझ्नुभयो भने त्यसपछि इजिली वर्कसिट बुझ्नुहुनेछ। अब यो पछिको भिडियोमा मैले एउटा 10 कलमको वर्कसिट गर्नेछु, फेरि अर्को भिडियोमा एउटा 12 कलमको वर्कसिट पनि गर्नेछु। आजको भिडियो यति नै, यो भिडियो यतिमै फिनिस हुन्छ। अब नेक्स्ट भिडियो 10 कलमको राख्नेछु। Thank you very much everyone.